बिहानैदेखि यहाँ सन्त रामपालजी महाराजको पुस्तकहरू सेवा गरिरहेको हामी देखिरहेका छौँ। हजुरले सेवा गरिरहनु भएको पुस्तकमा के त्यस्तो ज्ञान छ जुन आम सर्वसाधारणले पढ्नै पर्ने पुस्तक छ भन्नुहुन्छ हजुरहरू? यो पुस्तकभित्र भएको ज्ञान थोरै हामीलाई पनि बताइदिनुहोस् न।
सद्गुरुदेव गुरुदेव, यो किताब लेख्न त यसमा गीता तिम्रो ज्ञान अमृत, ज्ञान गङ्गा लेखिएको छ, तर यो ज्ञानको सागर हो। यो गङ्गाले मात्र पुग्दैन, यसमा अथाह ज्ञान छ। हामी अन्धकारमा डुबेर हाम्रा पितृहरू भूत बनाइसकेको रहेछ। यो समाजका अज्ञानी ऋषिहरू, गुरुहरूले, ऋषिहरूले हाम्रा पितृहरूलाई भूत बनाएर क्रिया गरेपछि त फेरि श्राद्ध किन गर्नु पर्थ्यो? उनीहरूलाई विश्वास छैन उनीहरू पार भयो भने, उनीहरू पार भएका छैनन्, त्यही भएर वर्ष वर्षमा पिण्ड दान दिनुपर्छ। भगवान्को दरबारमा गइसकेकोलाई यहाँबाट पिण्ड दान दिनुपर्ने आवश्यकता छैन। के भन्न सक्नुपर्छ, भगवान्को दरबार खाली छ होइन भने उनीहरू भूत भएका छन्, उनीहरूले हामीलाई दुईजना एउटा घर दिन सक्नुपर्छ। सन्त रामपालजी महाराजले कुनै आफ्नो हिसाबले ल्याउनु भएको ज्ञान होइन, यो त्यही धर्मशास्त्रमा भएका कुराहरू खोजेर यो किताबमा त्यसको सार तत्त्वहरू निकाल्नु भएको छ। हामीलाई मान्छेहरूले हिन्दू होइन, तपाईँहरू क्रिस्चियन हो, मुस्लिमहरू भन्नुहुन्छ, तर तपाईँहरू शिक्षित हुनुहुन्छ, औँठाछाप हुनुहुन्न। तपाईँहरूले आफ्नो धर्मशास्त्रलाई अध्ययन गर्नुहोस्। तपाईँहरू मोबाइल चलाएर तास खेलेर रक्सी खाएर बस्नु तपाईँहरूलाई जति पनि समय पुग्छ। धर्मशास्त्रमा के छ केलाउनुहोस्। रामपालजी महाराजले कस्तो ज्ञान ल्याउनु भएको छ, तपाईँहरू झलैआँसु हुनुहुन्छ। त्यस्तो अमूल्य ज्ञान छ यो किताबमा, खोज्नुहोस्, सबै कुरा यसैमा छ, कुनै अन्य ज्ञान बाहिरबाट ल्याएको छैन। भनौँ भने यो ज्ञानको बारेमा दिन रात भने पनि कमी नै हुन्छ। त्यही भएर म सर्टकटमा भन्दैछु हजुरहरूसँग, अमूल्य समय यसैमा बिताउनुहोस्। यसमा अमूल्य कुराहरू छन्, आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यो ज्ञान आर्जन गरिसकेपछि न जेल चाहिन्छ न अदालत चाहिन्छ, केही पनि चाहिँदैन। भगवान्सँग डराउने व्यक्तिलाई कोही पनि चाहिँदैन, ऊ भगवान्सँगै डराउँछ। हाम्रो शास्त्र अनुसारको भक्तिले नै डर, भगवान्को डर मनमा पैदा हुन्छ। त्यही भएर हामीलाई कोही चाहिँदैन, भगवान् भएपछि कसैसँग डर हुँदैन हामीलाई। त्यही भएर हामी शास्त्र अनुसारको भक्ति गरौँ। रामपालजी महाराजले यसमा सार तत्त्वहरूको ज्ञान दिनुभएको छ, अध्ययन गरौँ।
अहिलेको युवा पिँढीहरू जुन नसामा डुबिरहेका छन्, तासमा डुबिरहेका छन्, मोज मस्ती रमाइलोमा हिँडिरहेका छन्, त्यो वर्गलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
युवावर्गहरू अहिले झन् बढी यो कुलतमा लागेको देखेर मलाई रुन मन लाग्छ। भाइहरू, कलिला भाइहरूलाई देखेर मलाई रुन मन लाग्छ, किनभने यो समाजले।